हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हजुरहरूले यदि नयाँ क्रिएटरहरू हुनुहुन्छ भने ट्याग लगाउन आउँदैन र ट्याग कसरी कसरी लगाउने र के के लेख्दा हाम्रो भिडियो चाहिँ इन्क्रिज हुन्छ र भ्युअर्सहरूले हाम्रो भिडियोलाई धेरै कहाँ पुग्छ र हाम्रो भिडियो वाच गर्न थाल्छन्, त्यसै अनुरूप लगाएर यो भिडियो बनाउने छु। भिडियो पुरा हेर्नुहोला, भिडियोलाई अगाडि बढाउँ। पहिला युट्युब ओपन गर्नुहोला, त्यसपछि प्लसको आइकनमा गई यसै भिडियो सर्टबाट होइन, यो भिडियोबाट भिडियो चाहिँ अपलोड गर्नुहोला, सर्ट भिडियो चाहिँ। त्यसपछि चाहिँ नेक्स्ट गरिदिनु होला। त्यसपछि यसमा जे लेख्नु मन लाग्छ त्यही लेख्नु हजुरहरूको भिडियो अनुसार। त्यसपछि यहाँ मैले चाहिँ यही ट्रेन एक्सिडेन्ट भनेर यही लेखिदिएको छु, यही हान्ने भएर चाहिँ। त्यसपछि चाहिँ क्याप्सनमा लेख्नुपर्ने छ। मैले चाहिँ ट्रेन एक्सिडेन्ट भनेर चाहिँ लेखिदिएको छु। त हजुरहरूको जे छ होइन, जुन कन्टेन्ट बनाइरहनु भएको छ त्यही अनुरूप लेख्नु होला है त। अब यसैमाथि हामी ह्यासट्याग हान्नेछौँ र त्यही ह्यासट्याग नै हाम्रो भ्युजलाई इन्क्रिज गर्न मद्दत गर्नेछ। मैले चाहिँ ह्यासट्याग यो माथि आएको युट्युब सर्ट हानिदिएको छु। अब दोस्रो ह्यासट्याग लगाउँदा चाहिँ मैले भाइरल भिडियो ह्यासट्याग हानिदिएको छु। तेस्रो नम्बरमा चाहिँ म नेपाल हानिदिन्छु, किनभने नेपाललाई रिकमेन्ड गरोस्। र त्यसपछि सर्ट राखिदिनेछु, किनभने सर्टमा पनि निकै नै भाइरल हुने सम्भावना हुन्छ। त्यसैले सर्ट हानेर अब हामी अपलोड गरिदिनेछौँ भिडियोलाई चाहिँ। यसलाई अनलिस्टेडै छोडिदिनु होला। त्यसपछि अडियन्सहरू पनि no it not made for kid गरिदिनु होला। त्यसपछि चाहिँ अपलोड गरिदिनु होला है त। सबै प्रक्रियाहरू एकदमै हेरेर मिलाउनु होला होइन। मेरो चाहिँ अपलोड भइरहेको छ, अब केही छिनमै नै भइसक्नेछ। त्यसपछि हजुरहरूको भिडियो पनि सबै कहाँ पुग्नेछ र राम्रो भ्युज चाहिँ प्राप्त गर्न सक्नुहुनेछ हजुरहरू। मेरो चाहिँ भिडियो अपलोड भइसकेको छ यतिमै। अब त्यसपछि वाइटी स्टुडियोमा जानुहोस् है, यो चाहिँ डाउनलोड गरेको हुनुपर्छ र यो कन्टेन्टमा क्लिक गरी अब हामीले फेरि यसलाई एडिट गर्नेछौँ। सर्टमा जानु होला, अब चाहिँ एडिट गरिदिनु होला यसलाई। फेरि हामी एडिट सेक्सनमा आइसकेको छौँ। यसपछि डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। त्यही माथिको डिस्क्रिप्सन मैले लेखेँ यो पहिलो नम्बरमा चाहिँ। त्यसपछि हामी फेरि हजुरहरूले आफ्नो फेसबुक पेज, इन्स्टाग्राम जुनसुकै पनि राख्न सक्नुहुनेछ होइन। Follow us on Facebook page, Instagram जुनसुकै पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यो welcome to my YouTube channel, त्यसपछि किप सपोर्ट फर मोटिभेसन लेखिदिएको छु। त्यसपछि हजुरहरूले फलो अस अन भन्दै लिङ्क राख्दै राख्नुहोला। मैले चाहिँ लिङ्क राख्न चाहिनँ होइन, हजुरले जे छ त्यही राखिदिनु होला। मैले चाहिँ देखाउनको लागि लिङ्क लेखिदिएको छु। अब यत्तिकैमा फेरि तल गएर ह्यासट्याग लगाउनेछौँ हामी, ह्यासट्याग युट्युब सर्ट नै लेखिदिनेछौँ। त्यसपछि चाहिँ युट्युब सर्च गरिदिनेछौँ। सर्च गर्नेहरू धेरै हुन्छन्। त्यसपछि फेरि हामी भाइरल भिडियोको ह्यासट्याग राखिदिनेछौँ। त्यसपछि ह्यासट्याग नेपाल भनेर राखिदिनेछौँ। यति गरिसकेपछि हजुरको रेडी भइसकेको छ। अब स्क्रोल गरी अब मेन ट्याग चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ, यसमा ट्याप गरी ट्याग लगाउनु पर्ने हुन्छ। मैले हजुरहरू नेपालमा भएका कारण नेपालीबाट लेख्दा नि हुन्छ होइन। मैले चाहिँ how to viral on YouTube भनेर चाहिँ युट्युब च्यानल भनेर चाहिँ एउटा ह्यासट्याग एउटा ट्याग लगाइदिइसकेको छु। र यसै गरी हजुरहरूले जे पनि लेख्न सक्नुहुन्छ होइन, भाइरल भिडियो, सर्ट, आफ्नो युट्युबको नाम जुनसुकै पनि लगाउन सक्नुहुन्छ। फेरि मैले युट्युब भ्युज लेखिदिएको छु। यसै गरी इङ्ग्लिस, नेपाली तपाईलाई जुनसुकै मन लाग्छ त्यसरी लेख्नु होला हजुरहरू पनि हैन। हामी युट्युब भाइरल कसरी गर्ने भन्ने कुरा, टिकटकमा भाइरल कसरी हुन्छ भनेर, हामीले सर्टबाट कसरी पैसा कमाउन सकिन्छौँ भनेर त्यस्तो ट्यागहरू लेख्नु होला है त। जुनसुकै पनि तपाईको मनमा जुन बाहिरका मानिसहरूले यो सर्च गर्लान् है भन्ने लागेको छ त्यही नै यो ट्यागमा लगाउनु पर्ने हुन्छ र हजुरको भाइरल हुने सम्भावना एकदमै बढी हुन्छ। यसै गरी फटाफट लेखेर हामी सकाइदिनेछौँ। यही अनुरूप हजुरहरू पनि लेख्नु होला है त। मैले चाहिँ ट्याग लगाई भ्याइसकेको छु। हजुरहरू पनि यसरी नै ट्याग लगाउनु होला र भिडियोलाई अनलिस्टेडबाट पब्लिक गरिदिनु होला भिजिबिलिटीमा गएर, त्यसपछि सेभ गरिदिनु होला र हजुरहरूको पनि इन्क्रिज हुनेछ है त। यही प्रोसेस फलो गर्नु होला।